टेन्सको बारेमा मैले पहिले पनि भिडियो बनाइसकेको छु, तपाईहरुले त्यसलाई पनि हेर्न सक्नुहुन्छ। यसमा चाहिँ मैले 12 वटा टेन्सलाई समावेश गरेको छु र बुझ्न सजिलो होस् भनेर एकदमै सजिलो खालको वाक्यहरू प्रयोग गरेको छु। ओके, टेन्स चाहिँ समयसँग सम्बन्धित छ है। समय अनुसार क्रियाको रूप परिवर्तन हुन्छ। हामीले भर्ब 1 देखि भर्ब 5 सम्मकोलाई प्रयोग गर्छौँ। जस्तो भर्ब 1 मा के हुन्छ, भर्ब 2 मा के हुन्छ, भर्ब 3 मा के हुन्छ भन्ने कुरा हामीले पहिले नै पढिसकेको भए तापनि हामीले यसलाई कसरी प्रयोग गर्ने भनेर यसमा पनि सिक्छौँ। भर्ब 1 मा it, verb 2 मा एट, भर्ब 3 मा इटन, भर्ब 4 मा इटिङ, भर्ब 5 मा इट्स। त्यस्तै go, went, gone, going, goes। भर्बको बारेमा मैले पछि डिटेलमा भिडियो बनाउने छु है। टेन्स अथवा काल चाहिँ तीन प्रकारको छन् है। पास्ट टेन्स भूतकाल, प्रेजेन्ट टेन्स वर्तमान काल र फ्युचर टेन्स भविष्यकाल। प्रत्येक टेन्सको चार चारवटा रूपहरू छन्। नम्बर 1 सिम्पल सामान्य, नम्बर 2 कन्टिन्युस अविच्छिन्न अथवा अपूर्ण पनि भनिन्छ, यसले चाहिँ कुनै पनि काम भइरहेको भन्ने जनाउँछ। नम्बर 3 पर्फेक्ट पूर्ण, यसले चाहिँ कुनै पनि काम भइसकेको भन्ने जनाउँछ। र नम्बर 4 पर्फेक्ट कन्टिन्युस पूर्ण अविच्छिन्न, यसले चाहिँ कुनै पनि काम पहिलादेखि लामो समयसम्म निरन्तर रूपमा भइरहेको भन्ने जनाउँछ। यो नम्बर 4 को पर्फेक्ट कन्टिन्युस टेन्स चाहिँ नेपालीमा छैन, त्यसैले गर्दा बुझ्न अलिकति गाह्रो हुन्छ, तर अङ्ग्रेजीमा कसरी प्रयोग गर्ने भन्ने कुरा जान्नुपर्छ है। पास्ट टेन्समा जाउँ। पास्ट टेन्सको पनि पास्ट सिम्पल अथवा सिम्पल पास्ट, तपाईले जसरी बुझ्दा पनि हुन्छ है। यसले चाहिँ भूतकालमा भएको सामान्य कुरालाई जनाउँछ। यसमा चाहिँ वाक्यको अन्त्यमा यो, ए, इन, यौं, ए इत्यादि आउँछ। यसको अफर्मेटिभमा छ subject plus V2 plus object, नेगेटिभमा subject plus did plus not plus V1 plus object र इन्टेरोगेटिभमा did plus subject plus V1 plus object, WH क्वेसचनमा WH word plus did plus subject plus V1 plus object। Okay, यहाँ अफर्मेटिभमा भर्ब 2 छ, नेगेटिभ, इन्टेरोगेटिभ र WH क्वेसचनमा चाहिँ भर्ब 1 छ है। यो किन त भन्दा do, does, did आयो भने जहिले पनि भर्ब 1 मात्रै प्रयोग हुन्छ है त। ओके, अब यसको एक्जाम्पलमा जाउँ। Number 1, I visited my grandmother। म मेरी हजुरआमालाई भेट्न गएँ। ओके, यसमा के हो त? I subject, visited verb 2 र my mother भनेको अब्जेक्ट। ओके, त्यस्तै नेगेटिभमा I did not visit my grandmother। म मेरी हजुरआमालाई भेट्न गइनँ। इन्टेरोगेटिभमा did I visit my grandmother? के म मेरी हजुरआमालाई भेट्न गएँ? WH क्वेसचनमा where did I visit? म कहाँ गएँ? Number 2, she completed her assignment। उनले आफ्नो काम पुरा गरिन्। She did not complete her assignment। उनले आफ्नो काम पुरा गरिनन्। Did she complete her assignment? के उनले आफ्नो काम पुरा गरिन्? What did she complete? उनले के पुरा गरिन्? Number 3, they played football। उनीहरूले भकुन्डो खेले। They did not play football। उनीहरूले भकुन्डो खेलेनन्। Did they play football? के उनीहरूले भकुन्डो खेले? What did they play? उनीहरूले के खेले? Number 4, he watched a movie। उसले चलचित्र हेर्यो। He did not watch a movie। उसले चलचित्र हेरेन। Did he watch a movie? के उसले चलचित्र हेर्यो? What did he watch? उसले के हेर्यो? Number 5, We cooked dumplings. हामीले मोमो पकायौँ। We did not cook dumplings. हामीले मोमो पकाएनौँ। Did we cook dumplings? के हामीले मोमो पकायौँ? What did we cook? हामीले के पकायौँ? Past continuous tense. यसले चाहिँ विगतमा कुनै पनि काम भइरहेको थियो भन्ने जनाउँछ। यसको चाहिँ वाक्यको अन्त्यमा दै अथवा इ रहेको थियो, थिए, थियौँ, थिइन्, थिइस् इत्यादि आउँछ। यसको अफर्मेटिभमा छ सब्जेक्ट प्लस वाज अथवा were plus V4 plus object. नेगेटिभमा subject plus was अथवा were plus not plus V4 plus object. इन्टरोगेटिभमा was अथवा were plus subject plus V4 plus object. WH क्वेसचनमा WH word plus was अथवा were plus subject plus V4 plus object. Okay, अब यसको इक्जाम्पलमा जाउँ। Number 1, I was reading a book. मैले पुस्तक पढ्दै थिएँ। I was not reading a book. मैले पुस्तक पढिरहेको थिइनँ। Was I reading a book? के मैले पुस्तक पढ्दै थिएँ? What was I reading? मैले के पढ्दै थिएँ? Number 2, she was cooking dinner. उनले बेलुकाको खाना पकाइरहेकी थिइन्। She was not cooking dinner. उनले बेलुकाको खाना पकाइरहेकी थिएनन्। Was she cooking dinner? के उनले बेलुकाको खाना पकाइरहेकी थिइन्? What was she cooking? उनले के पकाइरहेकी थिइन्? Number 3, they were playing football. उनीहरूले भकुन्डो खेल्दै थिए। They were not playing football. उनीहरूले भकुन्डो खेलिरहेका थिएनन्। Were they playing football? के उनीहरूले भकुन्डो खेल्दै थिए? What were they playing? उनीहरूले के खेल्दै थिए? Number 4, he was watching TV. उसले दूरदर्शन यन्त्र हेर्दै थियो। He was not watching TV. उसले दूरदर्शन यन्त्र हेरिरहेको थिएन। Was he watching TV? के उसले दूरदर्शन यन्त्र हेरिरहेको थियो? What was he watching? उसले के हेरिरहेको थियो? Number 5, we were studying. हामीले अध्ययन गर्दै थियौँ। We were not studying. हामीले अध्ययन गरिरहेका थिएनौँ। Were we studying? के हामीले अध्ययन गरिरहेका थियौँ? What were we doing? हामीले के गर्दै थियौँ? Past perfect. यसले चाहिँ विगतमा कुनै पनि काम सम्पन्न भएको थियो भन्ने जनाउँछ। यसको चाहिँ वाक्यको अन्त्यमा एको प्लस थियो, थिए, थियौँ, थियो, थिइन् इत्यादि आउँछ। यसको अफर्मेटिभमा छ subject plus had plus V3 plus object. नेगेटिभमा subject plus had plus not plus V3 plus object. इन्टरोगेटिभमा had plus subject plus V3 plus object. WH क्वेसचनमा WH word plus had plus subject plus V3 plus object. Okay, यसको नम्बर 1मा I had finished my homework. मैले मेरो गृह कार्य सकाएको थिएँ। I had not finished my homework. मैले मेरो गृह कार्य सकाएको थिइनँ। Had I finished my homework? के मैले मेरो गृह कार्य सकाएको थिएँ? What had I finished? मैले के सकाएको थिएँ? Number 2, she had visited Paris. उनी पेरिस भ्रमण गरेकी थिइन्। She had not visited Paris. उनी पेरिस भ्रमण गरेकी थिएनन्। Had she visited Paris? के उनी पेरिस भ्रमण गरेकी थिइन्? Where had she visited? उनले कहाँ भ्रमण गरेकी थिइन्? Number 3, we had won the match. हामीले खेल जितेका थियौँ। We had not won the match. हामीले खेल जितेका थिएनौँ। Had we won the match? के हामीले खेल जितेका थियौँ। What had we won? हामीले के जितेका थियौँ? Number 4, he had eaten lunch. उसले दिउँसोको खाना खाएको थियो। He had not eaten lunch. उसले दिउँसोको खाना खाएको थिएन। Had he eaten lunch? के उसले दिउँसोको खाना खाएको थियो? What had he eaten? उसले के खाएको थियो? Number 5, we had cleaned the house. हामीले घर सफा गरेका थियौँ। We had not cleaned the house. हामीले घर सफा गरेका थिएनौँ। Had we cleaned the house? के हामीले घर सफा गरेका थियौँ? What had we cleaned? हामीले के सफा गरेका थियौँ? Past perfect continuous tense. यसले चाहिँ विगतमा कुनै पनि काम लामो समयदेखि निरन्तर रूपमा भइरहेको थियो भन्ने जनाउँछ। यो चाहिँ वाक्यको अन्त्यमा दै प्लस एको प्लस थियो, थिए, थियौँ, थियौ, थिइन् इत्यादि आउँछ। अफर्मेटिभमा subject plus had plus been plus V4 plus object. नेगेटिभमा subject plus had plus not plus been plus V4 plus object. इन्टेरोगेटिभमा had plus subject plus been plus V4 plus object र डब्लुएच क्वेसचनमा WH word plus had plus subject plus been plus V4 plus object. Okay, number 1मा I had been reading. मैले पढ्दै गरेको थिएँ। I had not been reading. मैले पढ्दै गरेको थिइनँ। Had I been reading? के मैले पढ्दै गरेको थिएँ? What had I been doing? मैले के गर्दै गरेको थिएँ? Number 2, she had been working. उनले काम गर्दै आएकी थिइन्। She had not been working. उनले काम गर्दै आएकी थिएनन्। Had she been working? के उनले काम गर्दै आएकी थिइन्? What had she been doing? उनले के गर्दै आएकी थिइन्? Number 3, they had been playing. उनीहरू खेल्दै गरेका थिए। They had not been playing. उनीहरू खेल्दै गरेका थिएनन्। Had they been playing? के उनीहरू खेल्दै गरेका थिए? What had they been doing? उनीहरू के गर्दै गरेका थिए? Number 4, he had been sleeping. ऊ सुत्दै गरेको थियो। He had not been sleeping. ऊ सुत्दै गरेको थिएन। Had he been sleeping? के ऊ सुत्दै गरेको थियो? What had he been doing? उसले के गर्दै गरेको थियो? Number 5, we had been studying. हामी अध्ययन गर्दै आएका थियौँ। We had not been studying. हामी अध्ययन गर्दै आएका थिएनौँ। Had we been studying? के हामी अध्ययन गर्दै आएका थियौँ? What had we been doing? हामीले के गर्दै आएका थियौँ? प्रेजेन्ट टेन्समा जाउँ। प्रेजेन्ट टेन्सको सिम्पल प्रेजेन्ट अथवा प्रेजेन्ट सिम्पल है। यसको चाहिँ वाक्यको अन्त्यमा छ, छु, छौँ, छस्, छिन् इत्यादि आउँछ। यसको अफर्मेटिभमा छ subject plus V1 V5 plus object. नेगेटिभमा subject plus do अथवा does plus not plus V1 plus object. इन्टेरोगेटिभमा do अथवा does plus subject plus V1 plus object र डब्लुएच क्वेसचनमा डब्लुएच वर्ड प्लस do अथवा does plus subject plus V1 plus object. Okay, यसमा चाहिँ V1 V5 प्रयोग भएको छ अफर्मेटिभमा र नेगेटिभ, इन्टेरोगेटिभ र डब्लुएच क्वेसचनमा चाहिँ V1 प्रयोग भएको छ। किन भन्दा अघि नै मैले माथि पास्टको कुरा गर्दाखेरि भनिसकेको छु, do, does र did आयो भने भर्ब 1 प्रयोग गर्ने है। यसको इक्जाम्पलमा जाउँ। Number 1, I like ice cream. मलाई हिउँ मलाही मनपर्छ।
I do not like ice cream. मलाई हिउँ मलाही मन पर्दैन। Do you like ice cream? के तिमीलाई हिउँ मलाही मन पर्छ? What do you like? तिमीलाई के मन पर्छ? Number 2, she drinks tea. उनले चिया पिउँछिन्। She does not drink tea. उनले चिया पिउँदिनन्। Does she drink tea? के उनले चिया पिउँछिन् त? What does she drink? उनले के पिउँछिन्? Number 3, he plays the guitar. उसले गिटार बजाउँछ। He does not play the guitar. उसले गिटार बजाउँदैन। Does he play the guitar? के उसले गिटार बजाउँछ? What instrument does he play? उसले कुन वाद्य यन्त्र बजाउँछ? Number 4, she teaches English. उनले अङ्ग्रेजी सिकाउँछिन्। She does not teach English. उनले अङ्ग्रेजी सिकाउँदिनन्। Does she teach English? के उनले अङ्ग्रेजी सिकाउँछिन्? What does she teach? उनले के सिकाउँछिन्? Number 5, birds fly in the sky. चराहरू आकाशमा उड्छन्। Birds do not fly in the sky. चराहरू आकाशमा उड्दैनन्। Do birds fly in the sky? के चराहरू आकाशमा उड्छन्? Where do birds fly? चराहरू कहाँ उड्छन्? Present continuous tense. यसले चाहिँ वर्तमानमा कुनै पनि काम भइरहेको छ भन्ने जनाउँछ। यसको चाहिँ वाक्यको अन्त्यमा दै अथवा इ रहेको छु, छ, छौँ, छस्, छन्, छिन् इत्यादि आउँछ है। यसको अफर्मेटिभमा छ सब्जेक्ट प्लस is अथवा एम अथवा are plus V4 plus object. नेगेटिभमा subject plus is अथवा एम अथवा are plus not plus V4 plus object. इन्टेरोगेटिभमा is अथवा एम अथवा are plus subject plus V4 plus object र डब्लुएच क्वेसचनमा डब्लुएच वर्ड प्लस is अथवा एम अथवा are plus subject plus V4 plus object. यसको example number 1, I am reading a book. मैले पुस्तक पढिरहेको छु। I am not reading a book. मैले पुस्तक पढिरहेको छैन। Am I reading a book? के मैले पुस्तक पढिरहेको छु? What am I reading? मैले के पढिरहेको छु? Number 2, she is singing a song. उनले गीत गाइरहेकी छिन्। She is not singing a song. उनले गीत गाइरहेकी छैनन्। Is she singing a song? के उनले गीत गाइरहेकी छिन्? What is she singing? उनले के गाइरहेकी छिन्? Number 3, they are playing football. उनीहरूले भकुन्डो खेलिरहेका छन्। They are not playing football. उनीहरूले भकुन्डो खेलिरहेका छैनन्। Are they playing football? के उनीहरूले भकुन्डो खेल्दैछन्? What are they playing? उनीहरूले के खेल्दैछन्? Number 4, he is watching TV. उसले दूरदर्शन यन्त्र हेर्दैछ। He is not watching TV. उसले दूरदर्शन यन्त्र हेरिरहेको छैन। Is he watching TV? के उसले दूरदर्शन यन्त्र हेरिरहेको छ? What is he watching? उसले के हेरिरहेको छ? Number 5, we are cooking dinner. हामीले बेलुकाको खाना पकाइरहेका छौँ। We are not cooking dinner. हामीले बेलुकाको खाना पकाइरहेका छैनौँ। Are we cooking dinner? के हामीले बेलुकाको खाना पकाइरहेका छौँ? What are we cooking? हामीले के पकाइरहेका छौँ? Present perfect tense. यसले चाहिँ वर्तमानमा कुनै पनि काम भइसकेको छ भन्ने जनाउँछ। यसको वाक्यको अन्त्यमा एको, छ, छु, छस् अथवा एकी छिन्, एका छौँ इत्यादि आउँछ। अफर्मेटिभमा छ सब्जेक्ट प्लस have अथवा has plus V3 plus object.
नेगेटिभमा सब्जेक्ट प्लस have अथवा has plus not plus V3 plus object। इन्टेरोगेटिभमा have अथवा has plus subject plus V3 plus object र डब्लुएच क्वेसनमा WH word plus have अथवा has plus subject plus V3 plus object। यसको example number 1, I have finished my homework। मैले मेरो गृह कार्य सकाएको छु। I have not finished my homework। मैले मेरो गृह कार्य सकाएको छैन। Have I finished my homework? के मैले मेरो गृह कार्य सकाएको छु? What have I finished? मैले के सकाएको छु? Number 2, she has visited Paris। उनले पेरिस भ्रमण गरेकी छिन्। She has not visited Paris। उनले पेरिस भ्रमण गरेकी छैनन्। Has she visited Paris? के उनले पेरिस भ्रमण गरेकी छिन्? Where has she visited? उनले कहाँ भ्रमण गरेकी छिन्? Number 3, they have won the match। उनीहरूले खेल जितेका छन्। They have not won the match। उनीहरूले खेल जितेका छैनन्। Have they won the match? के उनीहरूले खेल जितेका छन्? What have they won? उनीहरूले के जितेका छन्? Number 4, he has eaten lunch। उसले दिउँसोको खाना खाएको छ। He has not eaten lunch। उसले दिउँसोको खाना खाएको छैन। Has he eaten lunch? के उसले दिउँसोको खाना खाएको छ? What has he eaten? उसले के खाएको छ? Number 5, we have cleaned the house। हामीले घर सफा गरेका छौँ। We have not cleaned the house। हामीले घर सफा गरेका छैनौँ। Have we cleaned the house? के हामीले घर सफा गरेका छौँ? What have we cleaned? हामीले के सफा गरेका छौँ? Present perfect continuous tense। यसले चाहिँ वर्तमानमा कुनै पनि काम लामो समयदेखि निरन्तर रूपमा भइरहेको छ भन्ने जनाउँछ। वाक्यको अन्त्यमा दै प्लस गरेको अथवा आएको प्लस छु, छौ, छस्, छिन् इत्यादि आउँछ है। यसको अफर्मेटिभमा सब्जेक्ट प्लस have अथवा has plus been plus V4 plus object। नेगेटिभमा subject plus have अथवा has plus not plus been plus V4 plus object। इन्टेरोगेटिभमा have अथवा has plus subject plus been plus V4 plus object र डब्लुएच क्वेसनमा WH word plus have अथवा has plus subject plus been plus V4 plus object। Okay, यसको इक्जाम्पलमा जाउँ। Number 1, I have been reading a book। मैले पुस्तक पढ्दै गरेको छु। I have not been reading a book। मैले पुस्तक पढ्दै गरेको छैन। Have I been reading a book? के मैले पुस्तक पढ्दै गरेको छु? What have I been reading? मैले के पढ्दै गरेको छु? Number 2, she has been working hard। उनले कडा मेहनत गर्दै आएकी छिन्। She has not been working hard। उनले कडा मेहनत गर्दै आएकी छैनन्। Has she been working hard? के उनले कडा मेहनत गर्दै आएकी छिन्? What has she been doing? उनले के गर्दै आएकी छिन्? Number 3, they have been playing football। उनीहरूले भकुन्डो खेल्दै गरेका छन्। They have not been playing football। उनीहरूले भकुन्डो खेल्दै गरेका छैनन्। Have they been playing football? के उनीहरूले भकुन्डो खेल्दै गरेका छन्? What have they been playing? उनीहरूले के खेल्दै गरेका छन्? Number 4, he has been watching TV। उसले दूरदर्शन यन्त्र हेर्दै गरेको छ। He has not been watching TV। उसले दूरदर्शन यन्त्र हेर्दै गरेको छैन। Has he been watching TV? के उसले दूरदर्शन यन्त्र हेर्दै गरेको छ? What has he been watching? उसले के हेर्दै गरेको छ? Number 5, we have been cooking dinner। हामीले बेलुकाको खाना पकाउँदै गरेका छौँ। We have not been cooking dinner।
हामीले बेलुकाको खाना पकाउँदै गरेका छैनौँ। Have we been cooking dinner? के हामीले बेलुकाको खाना पकाउँदै गरेका छौँ? What have we been cooking? हामीले के पकाउँदै गरेका छौँ? फ्युचर टेन्सको बारेमा बुझौँ। फ्युचर सिम्पल अथवा सिम्पल फ्युचर, यसले चाहिँ भविष्यमा हुने सामान्य जानकारी दिन्छ। यसको वाक्यको अन्त्यमा नेछ, नेछन्, नेछु, नेछिन्, नेछौँ, नेछौ भन्ने आउँछ। यसको अफर्मेटिभमा छ सब्जेक्ट प्लस स्याल अथवा will plus V1 plus object। नेगेटिभमा subject plus स्याल अथवा will plus not plus V1 plus object। इन्टेरोगेटिभमा स्याल अथवा will plus subject plus V1 plus object र डब्लुएच क्वेसचनमा WH word plus स्याल अथवा will plus subject plus V1 plus object। Okay, यसको example 1, I will visit my grandmother. म हजुरआमालाई भेट्न जानेछु। I will not visit my grandmother. म हजुरआमालाई भेट्न जाने छैन। Will I visit my grandmother? के म हजुरआमालाई भेट्न जानेछु? When will I visit my grandmother? म हजुरआमालाई भेट्न कहिले जानेछु? Number 2, she will complete her homework. उनले आफ्नो गृहकार्य पुरा गर्नेछिन्। She will not complete her homework. उनले आफ्नो गृहकार्य पुरा गर्ने छैनन्। Will she complete her homework? के उनले आफ्नो गृहकार्य पुरा गर्नेछिन्? What will she complete? उनले के पुरा गर्नेछिन्? Number 3, they will play football. उनीहरूले भकुन्डो खेल्नेछन्। They will not play football. उनीहरूले भकुन्डो खेल्ने छैनन्। Will they play football? के उनीहरूले भकुन्डो खेल्नेछन्? What will they play? उनीहरूले के खेल्नेछन्? Number 4, he will watch a movie. उसले चलचित्र हेर्नेछ। He will not watch a movie. उसले चलचित्र हेर्ने छैन। Will he watch a movie? के उसले चलचित्र हेर्नेछ? What will he watch? उसले के हेर्नेछ? Number 5, we will cook dinner. हामीले बेलुकाको खाना पकाउनेछौँ। We will not cook dinner. हामीले बेलुकाको खाना पकाउने छैनौँ। Will we cook dinner? के हामीले बेलुकाको खाना पकाउनेछौँ? What will we cook? हामीले के पकाउनेछौँ? फ्युचर कन्टिन्युस टेन्स, यसले चाहिँ भविष्यमा कुनै पनि काम भइरहेको हुनेछ भन्ने जनाउँछ। यसको वाक्यको अन्त्यमा डट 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 रहेको हुनेछ, हुनेछु, हुनेछिन्, हुनेछौँ आउँछ। यसको अफर्मेटिभमा छ सब्जेक्ट प्लस स्याल अथवा will plus be plus V4 plus object। नेगेटिभमा subject plus स्याल अथवा will plus not plus be plus V4 plus object। इन्टेरोगेटिभमा स्याल अथवा will plus subject plus be plus V4 plus object। WH क्वेसचनमा WH word plus स्याल अथवा will plus subject plus be plus V4 plus object। Okay, यसको इक्जाम्पल हेरौँ। Number 1, I will be reading a book. मैले पुस्तक पढिरहेको हुनेछु। I will not be reading a book. मैले पुस्तक पढिरहेको हुने छैन। Will I be reading a book? के मैले पुस्तक पढिरहेको हुनेछु? What will I be reading? मैले के पढिरहेको हुनेछु? Number 2, she will be writing a letter. उनले चिठी लेखिरहेकी हुनेछिन्। She will not be writing a letter. उनले चिठी लेखिरहेकी हुने छैनन्। Will she be writing a letter? के उनले चिठी लेखिरहेकी हुनेछिन्? What will she be writing? उनले के लेखिरहेकी हुनेछिन्? Number 3, they will be playing football. उनीहरूले भकुन्डो खेलिरहेको हुनेछन्। They will not be playing football.
उनीहरूले भकुन्डो खेलिरहेको हुने छैनन्। Will they be playing football? के उनीहरूले भकुन्डो खेलिरहेको हुनेछन्? What will they be playing? उनीहरूले के खेलिरहेका हुनेछन्? Number 4, he will be watching TV. उसले दूरदर्शन यन्त्र हेरिरहेको हुनेछ। He will not be watching TV. उसले दूरदर्शन यन्त्र हेरिरहेको हुने छैन। Will he be watching TV? के उसले दूरदर्शन यन्त्र हेरिरहेको हुनेछ? What will he be watching? उसले के हेरिरहेको हुनेछ? Number 5, we will be cooking dinner. हामीले बेलुकाको खाना पकाइरहेका हुनेछौँ। We will not be cooking dinner. हामीले बेलुकाको खाना पकाइरहेका हुने छैनौँ। Will we be cooking dinner? के हामीले बेलुकाको खाना पकाइरहेका हुनेछौँ? What will we be cooking? हामीले के पकाइरहेका हुनेछौँ? फ्युचर पर्फेक्ट टेन्स, यसले चाहिँ भविष्यमा कुनै पनि काम भएको हुनेछ भन्ने जनाउँछ र यसको वाक्यको अन्त्यमा चाहिँ एको, हुनेछु, हुनेछिन्, हुनेछन् आउँछ। यसको अफर्मेटिभमा छ सब्जेक्ट प्लस स्याल अथवा will plus have plus V3 plus object. नेगेटिभमा subject plus स्याल अथवा will plus not plus have plus V3 plus object. इन्टेरोगेटिभमा स्याल अथवा will plus subject plus have plus V3 plus object र डब्लुएच क्वेसचनमा WH word plus स्याल अथवा will plus subject plus have plus V3 plus object. यसको example number 1, I will have finished my homework. मैले मेरो गृह कार्य सकेको हुनेछु। I will not have finished my homework. मैले मेरो गृह कार्य सकेको हुने छैन। Will I have finished my homework? के मैले मेरो गृह कार्य सकेको हुनेछु? What will I have finished? मैले के सकेको हुनेछु? Number 2, she will have written the report. उनले प्रतिवेदन लेखेकी हुनेछिन्। She will not have written the report. उनले प्रतिवेदन लेखेकी हुने छैनन्। Will she have written the report? के उनले प्रतिवेदन लेखेकी हुनेछिन्? What will she have written? उनले के लेखेकी हुनेछिन्? Number 3, they will have played the game. उनीहरूले खेल खेलेका हुनेछन्। They will not have played the game. उनीहरूले खेल खेलेका हुने छैनन्। Will they have played the game? के उनीहरूले खेल खेलेका हुनेछन्? What will they have played? उनीहरूले के खेलेका हुनेछन्? Number 4, he will have watched the movie. उसले चलचित्र हेरेको हुनेछ। He will not have watched the movie. उसले चलचित्र हेरेको हुने छैन। Will he have watched the movie? के उसले चलचित्र हेरेको हुनेछ? What will he have watched? उसले के हेरेको हुनेछ? Number 5, we will have cleaned the house. हामीले घर सफा गरेको हुनेछौँ। We will not have cleaned the house. हामीले घर सफा गरेका हुने छैनौँ। Will we have cleaned the house? के हामीले घर सफा गरेका हुनेछौँ? What will we have cleaned? हामीले के सफा गरेका हुनेछौँ? फ्युचर पर्फेक्ट कन्टिन्युस, यसले चाहिँ भविष्यमा कुनै पनि काम पहिलादेखि नै सुरु भएर पछिसम्म पनि निरन्तर रूपमा भइरहनेछ भन्ने जनाउँछ। यसको वाक्यको अन्त्यमा दै प्लस एको, नेछ, नेछु, नेछन्, नेछिन् इत्यादि आउँछ। यसको अफर्मेटिभमा छ सब्जेक्ट प्लस स्याल अथवा will plus have plus been plus V4 plus object. नेगेटिभमा subject plus स्याल अथवा will plus not plus have plus been plus V4 plus object. इन्टेरोगेटिभमा स्याल अथवा will plus subject plus have plus been plus V4 plus object र डब्लुएच क्वेसचनमा डब्लुएच वर्ड प्लस स्याल अथवा will plus subject plus have plus been plus V4 plus object. यसको इक्जाम्पलमा जाउँ। Number 1, I will have been reading a book. मैले पुस्तक पढ्दै गरेको हुनेछु। I will not have been reading a book.
मैले पुस्तक पढ्दै गरेको हुने छैन। Will I have been reading a book? के मैले पुस्तक पढ्दै गरेको हुनेछु? What will I have been reading? मैले के पढ्दै गरेको हुनेछु? Number 2, she will have been writing a letter. उनले चिठी लेख्दै गरेकी हुनेछिन्। She will not have been writing a letter. उनले चिठी लेख्दै गरेकी हुने छैनन्। Will she have been writing a letter? के उनले चिठी लेख्दै गरेकी हुनेछिन्? What will she have been writing? उनले के लेख्दै गरेकी हुनेछिन्? Number 3, they will have been playing football. उनीहरू भकुन्डो खेल्दै गरेको हुनेछन्। They will not have been playing football. उनीहरू भकुन्डो खेल्दै गरेको हुने छैनन्। Will they have been playing football? के उनीहरू भकुन्डो खेल्दै गरेको हुनेछन्? What will they have been playing? उनीहरू के खेल्दै गरेको हुनेछन्? Number 4, he will have been watching TV. उसले दूरदर्शन यन्त्र हेर्दै गरेको हुनेछ। He will not have been watching TV. उसले दूरदर्शन यन्त्र हेर्दै गरेको हुने छैन। Will he have been watching TV? के उसले दूरदर्शन यन्त्र हेर्दै गरेको हुनेछ? What will he have been watching? उसले के हेर्दै गरेको हुनेछ? Number 5, we will have been learning English. हामी अङ्ग्रेजी सिक्दै गरेको हुनेछौँ। We will not have been learning English. हामी अङ्ग्रेजी सिक्दै गरेका हुने छैनौँ। Will we have been learning English? के हामी अङ्ग्रेजी सिक्दै गरेका हुनेछौँ? What will we have been learning? हामीले के सिक्दै गरेको हुनेछौँ?